आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले मुलुक जनविद्रोहको गम्भीर सकसमा भइरहेको अवस्था छ र हामीले विशेष कार्यक्रम सञ्चालन गरेका छौँ। जेनजी पुस्ताले गरेको आन्दोलन हिंसात्मक बनेपछि मुलुक अहिले सरकारविहीन बनेको अवस्था छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि नयाँ प्रधानमन्त्री नियुक्त हुन सकिरहेको अवस्था छैन र राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि पहल गरिरहनु भएको र सेनाले सहजीकरण गरिरहेको खबरहरू सार्वजनिक भइरहेका छन्। संविधान अन्तर्गत रहेर सरकार गठन गर्ने कि संविधानलाई मिचेर जनविद्रोहको भावना अनुरूप सरकार नयाँ बनाउने भन्ने विषय एकदम पेचिलो बनिरहेको छ र मुलुक संवैधानिक सरकार बने पनि संवैधानिक रिक्ततातर्फ जाने कि संविधान पनि बाँच्ने भन्ने अहिले गम्भीर गम्भीर पेचिलो प्रश्न पेचिलो पेचिलो बनिरहेको छ। जनविद्रोह भइसकेको छ, नयाँ सरकार गठन भइ नसकेको अवस्थामा नयाँ सरकार गठनले मुलुकलाई सङ्कटबाट पार लगाउन सक्ला त भन्ने प्रश्न झनै ज्वलन्त छ। किनभने संसदमा रहेका दलहरू अहिले किनाराकृत भएको अवस्था छ। राजतन्त्र, संवैधानिक राजतन्त्र फर्काउनु पर्छ भन्नेहरू पनि जेएनजीको आन्दोलनमा सहभागी भएको उनीहरूले उद्घोष गरेका थिए, घोषणा गरेका थिए। तर संवैधानिक राजतन्त्र चाहिन्छ भन्नेहरूको पनि माग तत्काल पुरा भइहाल्ने अवस्था भने देखिएको छैन। एक दुई दिन यताउता भएको देखिएको भए पनि काङ्ग्रेस, एमाले, माओवादीहरू समेत सडकमा निस्किएर लोकतन्त्र जिन्दाबाद भन्ने नारा लगाइरहेका छन्। प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्त हुने चर्चा भएसँगै जेएनजीको आन्दोलनमा घुसपेट भएको र कतिपयले फलानु फलानु काम गर्ने भनेर आन्दोलन सुरु गरिएका केही भिडियो क्लिपहरू समेत बाहिरिएका छन्। आज मैले ध्वंस बनेको मुलुकको खरानी अब कसरी सोरिन्छ भन्ने कुरालाई कानुनी पाटोबाट उजागर गर्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ अधिवक्ता वासुदेव शर्मा घिमिरे। स्वागत छ यहाँलाई।
कटेल चाहिँ
तपाईँ के गरी आउनुभयो अहिले? मुलुकमा त साधनहरू चलेका छैन,
होइन, म बौद्धबाट पठाओमा आएको हो, पठाओ पाएँ।
पठाओ पाउनुभयो? पठाओ पाउनुभयो। मैले किन जोडेको भने मुलुक कसरी चलिरहेको छ भन्ने कुरा। सुनसान छ, सेनाले आउन दियो तपाईँलाई अहिले?
होइन, म 11 बजेभन्दा त्यो अगाडि आइसकेको थिएँ होइन, तर सेक्युरिटीहरू आर्मीको ठाउँ ठाउँमा बसिरहेको थियो।
अगाडि नै आउनुभयो, आइसकेको भएर छ। अब मुलुक त तपाईँ हामीले हेर्दा हेर्दै ख्याल ख्यालैमा माया बस्यो हजुर भन्ने गीत जस्तो पनि त होइन।
होइन
हेर्दा हेर्दै ख्याल ख्यालमा तँलाई सिद्ध्याउँछु, मलाई सिद्ध्याउँछु, बङ्गलादेश बनाइदिन्छु, सिंहदरबार जलाइदिन्छु भनिरहेका थिए मान्छेहरू, भाषण गरिरहेका थिए, बालुवाटार घेर्छु भनिरहेका थिए।
होइन
भन्दा भन्दै भन्दा भन्दै थाहै नपाई घेरी पनि दिए, जलाई पनि दिए, खरानीमा थुप्रेर अहिले बसेर हामी वार्ता गर्नुपर्ने स्थितिमा मुलुक पुग्यो नि होइन?
होइन,
पुर्याइयो, पुग्यो कि पुर्याइयो?
मुलुकमा त्यो भयो साह्रो नराम्रो। अब जेन्जीका भाइ बहिनीहरू मरे होइन, शहादत प्राप्त गरे। अब त्यत्रो अब सरकारी धन सम्पत्तिको क्षति भयो। अब प्रशासनिक अड्डा सिंहदरबार, सर्वोच्च अदालत, एउटा न्यायको आस्थाको केन्द्र त्यो ध्वस्त भयो।
संसद
संसददेखि लिएर व्यक्तिगत अरूहरू ठुलो क्षति भयो, अकल्पनीय एउटा क्षति भयो। र यो कस्तो किसिमले भयो भनेदेखि एउटा बिजुलीको झड्का जस्तो भयो कि यो कसैले विद्रोह गर्दै चट्याङ जस्तो कसैले विद्रोह गर्दा गर्दै म चाहिँ यो उसमा चाहिँ सरकार मलाई चाहियो, म लिन्छु, ऊ गर्छु भनेर भएको घटना पनि होइन।
चट्याङ भन्छ नि होइन? होइन, मलाई बोल्न देऊ बोल्न देऊ भन्दै थिए,
होइन, जे बोल्न पनि
सामाजिक सञ्जाल खोल्देऊ खोल्देऊ भन्दै थिए।
सामाजिक सञ्जाललाई केही दिन अब त्यही पनि रजिस्ट्रेसनको कारणले सरकारले रोकेको मात्र हो। त्यो त्यो कम्प्लिटली बन्द गरेको भन्ने पनि होइन, होइन।
होइन, नियमनमा आऊ भन्ने कुरा थियो।
एउटा के भने नयाँ पुस्ताले के देख्यो भनेदेखि यो मुलुकमा अब यसमा चाहिँ के भने अब हामीले यसलाई कसरी यो घटना किन भयो, कसरी भयो, यसका कारणहरू चाहिँ पछाडि अब हामी सबैले यो मुलुक
यो घटना भएको हो कि गराइएको हो त?
होइन हुन पुग्यो, किनभने हामी चाहिँ कसैले गराएको भए पनि हामी उभिएको धरातल चाहिँ कति कच्चा रहेछ भन्ने कुरो एक झड्कामा हामी चाहिँ ढल्नुपर्ने होइन। अब त्यत्रो चाहिँ सम्पत्ति क्षति हुनुपर्ने, यहाँ कुनै म यसमा
जेनजीहरूले हामीले हिंसा हाम्रो योजनै थिएन, हिंसा नगरौँ भनेका उनीहरूका क्लिपहरू पनि आइरहेछन्।
होइन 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 दुईटा पक्ष हो कि जेनजीको यो टोटल हाम्रो परिवर्तनका लागि गर्ने उनीहरूको चाहना हो होइन, भ्रष्टाचारको विरुद्धमा उनीहरूले जुन अभियान कुशासन अब त्यहाँबाट
कुशासन, भ्रष्टाचार, राजनीतिक दलहरूले हरेक संस्थामा गरेको दलीयकरण,
दलीयकरण, अब किनभने यो
म मात्रै हुँ त हुँदै होइनस् भन्ने एउटा दम्भ,
दललाई चाहिँ के भने नेतृत्वले प्राइभेट कम्पनी बनायो के, प्राइभेट कम्पनी बनायो र उनीहरूले चाहिँ के यो मुलुकमा लोकतन्त्रका नाममा दलीय सिन्डिकेट केही व्यक्तिको चलायो के, र त्यसलाई चाहिँ म सत्य कुरो हो।
त्यो चाहिँ सत्य थियो, त्यो वाद गरिरहेको थियो जेनजी पुस्ताले,
र नयाँ यो पार्टीभित्रको दोस्रो पुस्ताहरू तिनीहरूकै दास भइदियो। अब त्यो कुरो भने पार्टीहरू पनि गतिशील भएन। कम्तीमा नयाँ जेनजी पुस्ताले त्यो कुरा चाहिँ चिरिदियो क्या, अनि त्यो कुरो चिर्नका लागि चाहिँ भन्नाले जेनजी पुस्ता अगाडि आयो क्या।
अस्वीकार गरिरहेको थियो।
उनीहरूको चाहिँ यो कुरा चिर्नलाई एउटा मुलुकमा सुशासन होस्, भ्रष्टाचार मुक्त लोकतन्त्रले ठिक ढङ्गले काम गरोस्, मुलुकमा विधिको शासन होस् भनेर उसले पद्धति त्यो खोज्यो क्या, र आफ्नो ठाउँमा काम गर्न पाइयोस्, आफ्नो देश बनाउन सकिन्छ भन्ने विश्वास लिएर चाहिँ ऊ चाहिँ अगाडि आयो क्या, पवित्र उद्देश्यले आयो।
मुलुकमै भागेर भविष्य खोज्न, मेरो योग्यता क्षमता बिक्री होस्, पवित्र उद्देश्यले अगाडि आएको थियो।
र भोलिपल्ट जुन घटनाहरू त्यसपछि तोडफोड यताउति त्यो भए र यत्रो क्षति भयो, त्यो कुरो त जेनजी ग्रुपले गरेको होइन, सत्ता लिनका लागि हामीबाट भएको हो भनेर त जेनजीले त भनेको छैन नि त,
अहिले पनि आफू सत्ता लिनु नपरे हुन्थ्यो भन्ने अवस्थामा छ।
होइन।
जेनजीको उ हेर्ने हो त।
उसले एउटा कुरो के भने अब फेरि यो मुलुकमा के भने यो हिजो 62-63मा पनि त्यस्तै गराइयो राजाका विरुद्ध, त्यो गर्नै नपर्ने आन्दोलन हाम्रै बेकुफीका कारणले गर्दा हुँदै, बाहिरका कारणले गर्दा हुँदै अब त्यो गर्नै नपर्ने राजा र राजनीतिक दल बिचमा त्यो विभाजन सिर्जना गराएर त्यो पोइन्टमा ल्याइयो। अब अहिले होल अब त्यो काङ्ग्रेस एमाले होइन, यो कमजोरी भन्नाले अब खड्ग प्रसाद ओलीको प्रधानमन्त्रीको कमजोरी होला, व्यक्तिगत पार्टी नेतृत्वका हिसाब किताबले, सरकारका नेतृत्वका हिसाब किताबले, शेरबहादुरको होला, ऊ होला, तर अरू संस्थाहरू पार्टीहरू त आफ्नो ठाउँमा छन् नि त, होइन। अब उनीहरूले टोटल अहिले किनभने सरकार गठनको उसमा मुलुक अल्झिरहेछ होइन। अब हामीले र जेनजी पुस्ताले पनि के भने अब यो सत्ता लिनकै लागि एउटा हामीबाट विद्रोह भएको थियो र हामी त्यो र उनीहरूले विद्रोह सफल भएर राज्य सत्ता त लिएको होइन नि त, लिएको भए त उनीहरूले नि राज्य सत्ता लिएर हाम्रो कमान्डमा आयो भनेर एउटा घोषणा जारी गर्थ्यो, अध्यादेशहरू जारी गर्थ्यो, अब उसको उसमा चाहिँ सेना प्रहरी सबै उसको आदेशमा जान्थ्यो नि त, त्यो होइन नि त।
त्यो पनि होइन।
तर अहिले चाहिँ
राज्य सत्ता विद्रोही जेनजीले कब्जा गरेको अवस्था पनि छैन।
होइन, कब्जा गरेकै होइन, प्रधानमन्त्रीले राजीनामा मात्र गरे हो कि, प्रधानमन्त्रीले राजीनामा मात्र गर्नुभयो हो होइन, राष्ट्रपति हुनुहुन्छ, अब त्यहाँबाट संसद संसद छ, सबै कुराहरू छन् नि।
काम चलाउ प्रधानमन्त्री नेपालमा अहिले पनि हुन्छ। संसद छ, भवन पो जले त अदालत छ, न्यायाधीश छन्, राष्ट्रिय सभाका अध्यक्ष, सबै चिज छ।
तर यिनीहरू चाहिँ अहिलेसम्म प्यारालाइज भइरहनु पर्ने कारण के हो, मैले नबुझेको कुरो र उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ खोतल्नु पर्ने चाहिँ यहाँ छ क्या। उहाँहरू कुन कमजोरी र को कमजोरी धरातलमा हुनुहुन्छ राज्य, किनभने कुनै शक्तिले विद्रोहले रातारात आएर राज्य कब्जा गरेर सबै निकायहरू सबै उसमा त उसले लगेको होइन नि त। जेनजीले त एउटा अहिले त जेनजीलाई ग्लोरिफाई गरेर जेनजीलाई सत्ताको चाहिँ भारी बोकाएर त्यो नयाँ पुस्तालाई पनि समाप्त गर्ने यहाँ षड्यन्त्र भइरहेछ कि। यो त पुरानो पुरानो
किनभने भारी बसाइदियो भने त उठ्नै सक्दैन।
भारी सबैको सहयोग नभइकन सबैको यो राज्य कसैले यो बिगार्छु भनेर यो भएको हो र सबैको एकता नभइकन सबैलाई नसमेटिकन यो कसरी सञ्चालन गर्न सकिन्छ? यो जेनजीले गर्न सक्छ त? त्यो क्यापेसिटी भएको छ त? उनीहरूको त एउटा चाहना हो, उनीहरू अब विकास हुन समय लाग्छ। उनीहरूले एउटा कुरो के भने 2007 सालको जुन सामन्तवादी ऊ थियो त्यो तोड्न नसकेको उनीहरूले तोडिदिए। दलहरूको जुन एकलौटी सिन्डिकेट हुने जुन प्रथा त्यो तोड्न नसके ढलाएको थिएन।
त्यो 7 सालदेखि राणा शासन ढले पनि सामन्तवाद ढलेको थिएन।
अहिले जेनजीले तोडेर जेनजी पुस्ता युवा
पहिलोचोटि नेपालमा सामन्तवाद ढल्या हो।
यो करिब करिब ढल्या, कसैले पनि अब पार्टी चलाएर एकलौटी ढङ्गले मेरो सिन्डिकेट र मेरो उसमा भनेर चलाउँछु भन्ने हिम्मत चाहिँ गर्दैन। त्यो
दुईटा चिज ढल्यो नेपालमा, एउटा कुशासन ढल्यो, एउटा भ्रष्टाचार ढल्यो, अर्को राजनीतिक सिन्डिकेट सामन्तवाद।
होइन, त्यही राजनीतिक सिन्डिकेटले नै उब्जाएको कुरा हुन् कि यीहरू सबै, बुझ्नुभयो त? यसको के चाहिँ भने राजनीति यहाँ त कस्तो भइदियो भने उहाँहरूले कस्तो अब यो सार्वजनिक निकायहरूमा उहाँहरूले पदहरू बिक्री गर्ने, योग्य मान्छे कोही भनेर नचाहिने, बुझ्नुभयो त? अब प्रोफेसनल निकायहरू टियुहरू सबै कुरा आफ्ना मान्छेहरू पार्टीका कार्यकर्ताहरूबाट गर्ने, स्वतन्त्र विचारहरूलाई काहीँ त्यो उठ्न नदिने, त्यो जन्म नै नदिने,
झोले नियुक्त भन्छन् होइन, जन्मिहाल्यो भने किचिहाल्ने।
जन्मिरहेको त्यसको उनी छैन। अब यी प्राध्यापक सङ्घ, बार एसोसिएसनहरूमा सबै दलीय मान्छेहरूको कब्जा। अब उनीहरूले चाहिँ नयाँ विचार कुनै सोल्युसनमा नयाँ ढङ्गले ल्यायो भनेदेखि अब उनीहरूले ठाउँ नदिने। अब उनीहरूले चाहिँ के भने पार्टी र उसको चाहिँ भनेर सरकारको चाहिँ रक्षा कवचको रूपमा आजसम्म उनीहरूले काम गरे के यो मुलुकमा। अब जस्तै भनौँ तपाईँले यत्रो घटना हुँदो रहेछ, यो त सरकारको मात्र कमजोरीको कुरो होइन नि। तपाईँ पत्रकारिताका क्षेत्रकाहरूले चाहिँ भोलि घुसपेट हुनसक्छ जेनजीको उसमा भने दिन सक्नुभयो त सकिएन नि।
सूचना हामीले पनि दिन सकेनौँ।
हामी कति चाहिँ यस्तो चाहिँ
जासुसी अड्डा, अनुसन्धान विभाग भन्ने जासुसी अड्डा छ, त्यसले पनि केही थाहा पाउँदो रहेछ।
उसले नसकेको कुरो पनि पत्रकारले गर्न सक्नुपर्छ कि पत्रकारिता जर्नलिजम त्यो हो।
प्रशासन संयन्त्र ध्वस्त रहेछ।
प्रशासन अब हामीले के यो नि अब यो ध्वंस भयो होइन, यो ध्वंस भयो, एउटा दुःखद भयो।
स्थायी सरकार भन्नेलाई स्थायी सरकार भन्ने, लोकसेवा पास गरेर आएको भन्ने, तर सुशासन चाहिँ कायम गर्नै नपर्ने उसले।
तर यसमा चाहिँ हामीले के कुरो
सम्झेर ल्याउनु पर्दाखेरि, सम्झेर ल्याउँदाखेरि त विध्वंस नभइकन सिर्जना हुँदैन भन्छ नि, ध्वंस गर्नुपर्ने अवस्था थियो मुलुक, त्यहाँ पुरा गरेका थिए।
त्यो रियलाइज गर्नु पर्यो भने होइन, त्यो निकायले त्यो आस्था र विश्वास र जनताको काम गर्न नसकेको भन्ने कुरो त रियलाइज गर्नु पर्यो।
प्रशासन कर्मचारीले कर्मचारीले गर्नु पर्यो, न्यायाधीशले न्यायाधीशले गर्नु पर्यो, पुलिसले पुलिसले गर्नु पर्यो, राजनीतिक कर्मीले राजनीति गर्नु पर्यो, वकिलले राम्रो बहस नगरेको वकिलले गर्नु पर्यो, पत्रकारले समाचार राम्रो लेख्न नसकेको पत्रकारले गर्नु पर्यो।
नभएदेखि किन कर्मचारी न्यायालयले गर्नु पर्यो, पोलिटिसियनले गर्नु पर्यो, हामी सबैले गर्नु पर्यो होइन, गर्नु पर्यो।
यो चाहिँ सत्य कुरा हो नि, होइन?
सबै सत्य कुरो समग्र क्षेत्र, यो कुनै खड्ग अलीका टाउकोमा, प्रचण्डका टाउकोमा, शेरबहादुरका टाउकोमा हटाएर अरू ओभानो बनाएर धन्दा गर्न थाल्यो भने मुलुक फेरि त्यो अनि यसले दिएको सही
फेरि अर्को सङ्कटमा फस्ने हो। समीक्षा गरेर
यसले दिएको यो घटनाले जेनजी पुस्ताले जुन बलिदानले यो घटना सिर्जना भयो, दिन खोज्यो नि, दियो नि, प्राप्त भएको छ, यो कुरालाई चाहिँ त्यो ठिक ढङ्गले सोसाइटीमा त्यो जाँदैन कि त्यो
यसो भनौँ त्यसो भए हामीसँग आवरणमा राजनीतिक परिवर्तन चाहिँ 7 सालदेखि हामीले गर्दै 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 आयौँ। आवरणमा भने है मैले आवरणमा क्या भन्दैछु त, आवरणमा चाहिँ गर्दै गऱ्यौँ, किनभने राजतन्त्र भए ठाउँमा बहुदल ल्यायौँ, बहुदल भए ठाउँमा गणतन्त्र ल्यायौँ, होइन?
आवरणमा, तर व्यक्तिकै उसमा गयो क्या सबै आवरणमा गयो
गणतन्त्र ल्याइसकेपछि लोकतान्त्रिक गणतन्त्र भन्यौँ, यस्ता यस्ता चाहिँ भन्यौँ। तर राज्य सञ्चालनका अवयवहरू चाहिँ हामीले त्यसलाई चाहिँ परिमार्जन, परिष्कृत, पारदर्शी बनाउन सकेका थिएनौँ।
होइन। यो होइन त एकदम सही कुरो।
कारण राजनीति असफलतामा पुग्यो नि त।
हामीले अब जस्तै अहिले कस्तो भइदियो भनेदेखि जस्तै पार्टीको चिफ छ, सरकारको ऊ छ, त्यस पछाडिको कार्यकर्ता पङ्क्ति कस्तो भने उसले गल्ती गरे पनि अब त्यो गल्ती नभनिदिने, ढाकछोप गरिदिने के।
म दास हुँ भन्ने,
तर सचेत नागरिकको कर्तव्य चाहिँ के हुन्थ्यो भनेदेखि जसले गल्ती गर्छ, कमजोरी हुन्छ, उसलाई एकाउन्टेबल बनाउनु पर्थ्यो के, बुझ्नु होइन।
ए तिमीले त्यहाँ फलाना गल्ती गर्यौ है, सुध्रिय, मुख धोएर आऊ, कालो लाग्यो तिम्रो मुखमा, कालो लागेको छैन, होइन महाराज म त सेतो सेतो पो देख्छु त भन्ने, लम्पट लम्पट पुस्ता, लम्पट पुस्ता।
यो गल्ती कसै जस्तै कोही कसै सबै कुरो ढाकछोप गर्ने अनि नेतृत्वको चाहिँ उ गरेर भनेर दुवाई गरेर दलाली गर्ने, सिन्डिकेट चलाउनु
भनेपछि हाम्रो राजनीतिक पार्टीको त्यो दोस्रो पुस्ता भनौँ त लम्पट लम्पट खालको बनेछ, होइन?
लम्बोट होइन। त्यही उसले रोल नगरेकै कारणले जेनजी पुस्ता जन्मो के। कम्तीमा नेपाल आमाले यो पुस्ता नगरिदिँदा आउँदै यो पुस्ता चाहिँ जागेछ कि नेपाल आमाले जन्माइछन्, म यो कुरामा चाहिँ गर्व गर्छु।
ए आफ्नो रोल नखोज्दा त्यस्तो पुस्तामा गयो।
तर यसलाई चाहिँ सही ढङ्गले सदुपयोग, किनभने फेरि ओभर रेटिङ गरेर यसलाई ग्लोरिफाई गरेर अब त्यसका पछि लागेर त्यसलाई बिगार्ने भयो भनेदेखि फेरि त्यो पुस्ताले गरेको पनि निरर्थक भयो भने त हामीसँग होपै केही नरहने भयो नि त। भोलि जन्मनाले गर्ला कि भनेको यो पुस्ता त लास्ट पुस्ता हो नि त करिब करिब। भोलि अब यो जन्मन त अर्को पुस्ता आउन त टाइम लाग्छ।
अर्को पुस्ता हो यो,
त्यसैले यो जेनजी पुस्ताले जुन एउटा सबैको आँखा खोल्नुपर्ने बनाएको छ नि, अब कसैले म
खोलिदियो होइन? 24 घन्टामा करेन्ट बिजुली चम्किए जस्तो झड्याङ्गै,
हजुर हजुर झडङ्ग त्यो भयो, त्यो भएको छ र सबैले रियलाइज गरेर कसैले अब सत्ता प्राप्त भयो भनेर मेरो सत्ता कोही हारे जिते भन्ने विषय बनाइयो भनेदेखि अब हार जितको सङ्कटमा, किन भनेदेखि हिजो पनि 62-63मा पनि राजा हार जितको विषय बनाइयो क्या।
त्यो फेरि अर्को मुलुक सङ्कटमा हुन्छ, होइन? निषेध।
त्यो हार जितको विषय बनाउनु हुँदैन थियो, राजासँग लड्नुपर्ने विषय पनि थिएन। मैले त्यो तपाईँसँग नि अस्तिको उसमा भनेको थिएँ, होइन, कन्स्टिट्युसनल फ्याक्ट र सिद्धान्तको आधारमा बोलेको थिएँ, म कुनै मनोगत आधारमा बोलेको थिइनँ।
62-63मा पनि राजा र राजनीतिक दल बिचमा नि त्यो एक त लड्नुपर्ने त्यो पोइन्टमा जानुपर्ने थिएन, राजालाई भन्नाले पराजित शक्तिको रूपमा अब त्यहाँबाट व्यवहार गर्नुपर्ने, पराजित ठान्नु विजेता जुन भयो नि
गणतन्त्रवादीहरू विजेता, पुरानो शक्ति राज संस्था पराजित।
होइन, त्यो पनि कुनै ऊ होइन के, लजिकल पनि होइन। फेरि त्यत्तिकै आरोपित गरिदियो अनि आरोपित त डाम्न सजिलो भयो नि त। अब अहिले पनि के भयो भने अब जेनजी पुस्ता या कसैले चाहिँ अब त्यो विजेता शक्ति, अब यी सबै दलहरू पराजित शक्ति यो भन्न थालियो भनेदेखि अब यसले त झन् मुलुकलाई, किनभने एउटा कुनै होल्ड गर्ने शक्ति नै हुँदैन के।
अर्को अन्तहीन द्वन्द्वमा पुग्छ।
अन्तहीन र यो मुलुकमा जुन मुलुकमा बनाएको छ कि तपाईँको यो विधि पद्धतिको चाहिँ अब त्यहाँबाट कोल्याप्स हुन्छ, ले काम गर्दैन, त्यो राज्य त्यो राष्ट्र अब पतनको मार्गमा पतन हुन्छ भनेको छ कि। अब हामी चाहिँ त्यो दिशामा छौँ कि साँच्चीकै, ओ होइन पतनकै दिशामा हो।
हामी त्यो अहिले पतनको दिशामा हो हामी।
अब जेनजी पुस्ताले पनि यी पुराना ऊहरू सरकारहरू दलहरू गर्न खोज्दा खोज्दा, किनभने यो जनतामा अधिकारहरू
तपाईँलाई म एउटा भन्छु, जब चट्याङ पर्छ नि
हजुर हजुर,
त्यसपछि आकाश खुल्छ र सप्तरङ्गी इन्द्रेणीहरू पनि देख्न सकिन्छ, कतिपय अवस्थामा पाइन्छ नि। मुलुक अब अहिले चट्याङ पर्यो, अब मौसम खुलेर
ओहो कति राम्रो प्रश्न गर्नुभयो र एकदम तपाईँलाई I agree.
हाम्रो एउटा सप्तरङ्गी इन्द्रेणीको तर्फतिर जान्छौँ कि अब पतनको
हो, त्यही होस् हाम्रो चेतनामा हाम्रो भावनामा त्यो कुरो त्यो छाओस्, त्यो उदय होस् के। अब त्यसले चाहिँ किनभने अहिले जुन घटना घट्यो र हामी सबैका कमजोरीका कारणले गर्यो र यो यसले कसैको राजनीतिक ग्लोरीफाईको गर्नेको उसमा भएको पनि होइन, होइन। जेनजी पुस्ताले ऊ जगो, हामीलाई चाहिँ जग्गा हो है भनेर सबैले आफ्नो ठाउँमा समीक्षा गरेर जाने हो भनेदेखि मुलुक
मम अहिले सोह्र श्राद्ध पनि चलिरहेछ होइन, ब्राह्मण पुरोहितले चाहिँ मम भन्नुहोस् भन्छ होइन।
चलिरहेछ। जस्तो झड्का आएको छ नि, झड्का लागेर भने नि त्यो झड्का अनुसार नि अब सोच्नु पर्यो क्या, स्टडी गर्नु पर्यो।
भनेपछि हामीले रिफर्म,
रिफर्म
राजनीतिक रिफर्म चाहिँ हामीले गरिआयौँ, अवयवहरूको रिफर्म हामीले कहिले गरेनौँ।
होइन, रिफर्म
भने चाहिँ लुगा धुने काम गऱ्यौँ, आइरन लाउने काम, तर नुहाउने काम हाम्रो भइरहेको थिएन।
होइन दिपकजी, होइन रिफर्म चाहिँ के भने सही धरातल हुँदा पनि विकास लागि रिफर्म गरिन्छ। तर यहाँ चाहिँ के छ भनेदेखि हामी उभिएकै धरातल झुटमा छ के, बुझ्नुभयो त? आफ्नो धरातल हेर्नु पर्यो, किनभने यत्रो शक्ति एउटा झड्कामा भन्नाले यो अवस्था आउँछ त, यो एउटा शक्ति पङ्गु भएको हो र होइन, सेक्युरिटी पनि पङ्गु भयो नि त 2 महिना अगाडि त, त्यहाँबाट सेक्युरिटी पङ्गु, त्यहाँबाट सिंहदरबार बच्न सक्दैन, अगाडि सेनाको ऊ छ भनेपछि हामी सबै पङ्गु भएको हो क्या यो, बुझ्नुभयो त?
प्रशासन पङ्गु, सेक्युरिटी पङ्गु, न्यायालय पङ्गु, राजनीति पङ्गु। ए
अब यो पङ्गु हामी चाहिँ त्यो झड्काले हामी बिउँदैन, हामी जिउँदो लास हो कि।
अहिले राजनीतिलाई मात्रै देशी देखाएर अरूले पानीमाथिको ओभान हुन खोज्यो भने फेरि अर्को हाम्रो एउटा अभिमन्यु चक्रव्यूहमा फसे जस्तो फस्यो।
ए होइन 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 होइन, यो हामी यसमा पनि बिउँदैनौँ भने र आफ्नै अहङ्कार आफ्नै स्वार्थकै कताबाट हुन्छ त्यही उसमा फेरि अल्झ्यौँ भनेदेखि हामी भनेको अब त मान्छे नै होइन।
अब हुन्छ के त, हामीले त्यो सहकार्य संस्कृति अथवा पुनर्निर्माणको एउटा उद्घोष गर्न सकेनौँ भने हुन्छ चाहिँ के?
अब अहिले अब राष्ट्रपतिज्यूले जे जस्तो भए टेक केयर एउटा सरकार बनाउन खोजेको कुरो सुनिन्छ होइन। अब त्यो बन्दै गर्छ, कति चल्छ,
सम्भवतः तपाईँ र मैले वार्ता गरिरहँदा भइसकेको पनि हुनसक्छ भाइ,
भइसकेको पनि हुन्छ, जे हुन्छ राम्रैका लागि हुन्छ, त्यसले सफलता पाओस्, शुभकामना।
आशा गरौँ।
तर के हो भने मुलुकको फन्डामेन्टल क्वेसन चाहिँ के हो भने मुलुकका सबै पोलिटिकल फोर्सेसहरूलाई एउटै संविधानको धारामा, एउटै एउटा राष्ट्र निर्माणको धारामा अब अगाडि बढाउने, अब त्यो चाहिँ
के हो त्यो पोलिटिकल फोर्सहरू भनेको को को हुन्? काङ्ग्रेस, एमाले, माओवादी।
होइन। यो राष्ट्रिय तागत भन्नाले राष्ट्रिय शक्तिको फोर्सहरू जस्तै परम्परागत शक्ति एउटा राष्ट्र संस्था पनि हो होइन।
ओके, राष्ट्र संस्थालाई पनि यो जेनजीको यो अहिले परिवर्तनमा त्यसको पनि स्पेस खोज्नु पर्यो भन्ने तपाईँको धारणा हो?
होइन, जेनजीको परिवर्तन होइन के, जेनजीको परिवर्तन भन्ने कुरै नगरौँ न। जेनजीले हामीलाई बिउजाइदियो र भोलि हामी बिउँदैनौँ भने जेनजीले आफ्नो होमवर्क गरेर भोलि देश लानुपर्ने जिम्मेवारी उसको हुन्छ क्या। अहिले नै उसले जिम्मेवारी पुरा गर्न सक्छ, जिम्मेवारी ऊ म्याच्योर भइसक्यो ऊ छ भन्ने कुरो चाहिँ त्यो भारी नबोकाउँ भन्ने मात्र आशय हो मेरो। किनभने समय मैले के भन्न खोजेको भने अब यदि राज संस्था कसरी गुम्यो, दलहरू र राज संस्थाको बिचमा किन विवाद भयो, अब त्यो कुराको त निरूपण यदि गर्दैनन् र जहिले पनि झिकेचाउको खेती मात्र गर्छन् भने त नयाँ पुस्ता आइसक्यो, अब जेनजीले नै जे जसरी भए पनि लानुपर्ने हुन्छ क्या।
अब जस्तै के भनेपछि काङ्ग्रेस एमाले पनि समाप्त गर्नुपर्छ भन्ने कुरा हो तपाईँको अब?
समाप्त होइन, समाप्त त उनीहरू रिभ्यू गर्दैन भने, रिभ्यू गर्दैन भने त उनीहरू समयले छोड्छ क्या उहाँहरूलाई।
बस छुटे जस्तो क्या,
बस छुटेर छुट्छ। तर उहाँहरूले पनि किनभने कुनै घटना घट्दैमा उहाँहरूले अहिले हारिगएको अवस्था, उनीहरू हराइजाने अवस्था होइन मात्र भनेको थिएँ मैले।
प्लेन उडे जस्तो।
उनीहरू हराइगए, अर्को आइगयो
भनेपछि हाम्रो यो दुर्गति हुनमा, हामी यो अवस्थामा पुग्नमा हामीले क्रान्ति सुरु गरेकै 100 वर्ष पुग्न आँटेछ।
होइन, वास्तविक क्रान्ति होइन,
97 सालमा 4 शहीद भए, क्रान्ति मार्फतै भयो नि त होइन। त्यसपछि हरेक 10-10 वर्षमा नेपालको राजनीति उथलपुथल हुने, नेपालको राजनीति सधैँ क्रान्ति प्रतिक्रान्ति क्रान्ति प्रतिक्रान्तिको चक्र, दुष्चक्रमा फसिरहेको देखिन्छ होइन।
होइन होइन को होइन, एउटा होइन परिवर्तनको ढोका शासनले मात्र खोले हो।
यो के निषेधले हो?
अरू त यी घटना दुर्घटना किनभने आफ्ना कुरालाई क्रान्ति बनाएका साहित्य छटेका मात्र हो। वास्तवमा क्रान्ति, वास्तविक क्रान्ति भएको छैन कि क्रान्ति होइन होइन, यो त त्यो झड्का जस्तो भयो भनेर भन्नु न।
अहिलेको क्रान्ति हो कि होइन यो भाइ बहिनीहरूले? ए क्रान्ति भइसकेको छ यिनीहरूलाई।
होइन होइन, यसलाई क्रान्ति भन्न थाल्नुभयो भने त क्रान्ति नै अब होइन 62 होइन 62को पनि त्यो परिवर्तन होइन।
क्रान्तिपछि परिवर्तन हुन्छ, आन्दोलन गर्नु क्रान्ति होइन।
किनभने झुटको आधारमा 62को तपाईँलाई अस्ति पनि तपाईँसँग मैले अब यो कुरो केही कुरो राखेको थिएँ, 62को कुनै परिवर्तन थिएन, तर परिवर्तन बनाएर देश लुटे होइन।
तपाईँ हामी सबै परिवर्तन भन्नै हिँडिरहेछौँ नि त।
त्यही भएर के भयो भनेदेखि पार्टीको किन 62-63को आन्दोलनले राजालाई चाहिँ फालियो भन्छन् नि, राजा मात्र फालिएको होइन के, त्यहाँ नेपाली काङ्ग्रेसले पनि आफ्नो संसदीय मूल्य मान्यता तिलाञ्जली गर्यो। एमालेको त अब त्यो द्वैध उसमा थियो होइन, एमाले त के भन्छ त्यो होइन।
त्यो क्लियर थिएन, त्यहाँबाट अलिक क्लियर भयो बरु।
अब माओवादीले पनि अब किन 56 सालमा त्यही संसद चाहिँ बहिष्कार गरेर संसदीय व्यवस्था मान्दैन बहिष्कार गर्ने, त्यही संसद विघटित चुनाव नलडिकन आउने गर्नाले क्रान्तिको ऊ पनि उसले विसर्जन गर्यो, बुझ्नुभयो।
सबै स्खलितहरूको
सबै स्खलित भएर के भयो भने त्यसबाट चाहिँ उनीहरूका व्यक्तिहरूको शासन सुरु भयो के, सिन्डिकेट दलको होइन, दलहरू त ड्यामेज भयो, दलहरूको विसर्जन भयो, बुझ्नुभयो त।
ए दलीय दलको होइन, दलभित्रका व्यक्तिहरूको दलीय शासन होइन।
अब दलको आवरणमा व्यक्तिहरू जस्तै गिरिजाप्रसाद कोइराला, अब शेरबहादुर देउबा, माधव नेपाल, प्रचण्ड, अब यिनीहरूको सिन्डिकेटमा मुलुक चल्यो के, केपी ओली जो जो स्टेक होल्डर यिनीहरूको सिन्डिकेटमा मुलुक चल्यो।
केपी ओली
अब यिनीहरूले भन्नाले प्रहसन, यिनीहरूको प्रहसनमा संविधान सभा यिनीहरूकै प्रहसन भयो, अरूलाई ताली बजाउने भयो, रोल भयो यिनीहरूकै उसमा।
परिस्थिति यस्तो भयो, आफ्नो घर मात्रै होइन, चुप घर मात्रै होइन, आफ्नो ज्यानै जोगाएर कसरी जोगाउने भन्ने परिस्थितिमा पुगे यिनीहरू।
अब र मुलुक अब यिनीहरूलाई भ्रम चाहिँ के पर्यो भने पुगे। अब यो त परिस्थिति यहाँ पुऱ्यायो र यो अन्तिम होइन,
परिस्थितिले त्यहाँ पुर्यायो। त्यो पाप कराउँछ भन्छ नेपालमा एउटा आध्यात्मिक ढङ्गले होइन।
होइन यो झड्का हो, यो झड्काबाट उहाँहरू बिउजेन भनेदेखि नि अब त्यहाँ एउटा मुलुकको परिस्थिति उहाँहरूकै लागि पनि अझ योभन्दा चर्को हुनसक्छ
भन्यो कि मुलुक विघटनको दिशामा जान्छ अथवा कतिले चाहिँ
होइन। भने सही शक्ति मुलुकमा भइदिएन, त्यसले काम गरेन भने त अब
सिक्किम हुन्छ भन्छन्, कतिले फिजीकरण गरिन्छ भन्छन्, कहिले भुटानीकरण गरिन्छ भन्छन्, यो सत्य हो?
होइन त्यो नहोला। किनभने यो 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 मुलुक हाम्रो एउटा वीरत्व एउटा पुर्खाहरूले सिर्जना गरेको, कहिले पनि उपनिवेश नभएको स्वाधीन मुलुक हो। यहाँ जन्मन्छ नि, यहाँ त तपाईँको कल्पना गर्नुभएको थियो 14 से 28 वर्ष जेनजी पुस्ताले आएर चाहिँ यो एउटा तर्की गर्छ भनेर कल्पना गर्नुभएको थियो। अब यदि यो मैले के भन्न खोजेको भनेदेखि जेनजी पुस्ताले पनि ठुलो विद्रोह गरेर सत्ता लिएको होइन, अरू पुस्ताले पनि अब हारेर उनीहरू त्यो होइन हराउने होइनन्।
भागिसकेका होइन
सबै शक्ति एक हुनका लागि चाहिँ अब हिजो राज संस्थाको विषयदेखि लिएर सबै कुराहरूमा चाहिँ एउटा समीक्षा गरेर राष्ट्रिय एकताको चाहिँ एउटा बाटो चाहिँ तय त्यो होस् भन्ने मेरो
भनेपछि अब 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 तय गर्ने गन्तव्यमा राज संस्था परम्परागत हाम्रो एउटा शक्ति, नेपाल एकीकरणको एउटा शक्ति, त्यसलाई पनि समेट्नुपर्छ भन्ने तपाईँको कुरा हो।
समेट्नु पर्ने होइन, त्यसको आवश्यकता बुझ्नु पर्यो।
सोझै भन्नु न, राजालाई ठाउँ दिनुपर्छ, संविधान राज संस्था सहितको प्रजातन्त्र हो, सोझै भन्नु न, तपाईँको कुरा के हो?
होइन राज संस्था होइन, राजा र राजनीतिक दल बिचमा के कारणले हिजो विवाद भयो र त्यो स्थिति आयो, त्यसको गम्भीर रूपमा समीक्षा गरेर अब त्यहाँ स्पेस त्यो समीक्षा हुने बित्तिकै राजाको ठाउँ क्रिएट भइहाल्छ के। किनभने राजाले पनि दलहरूले भने जस्तो निरङ्कुश र प्रतिगमन भित्र आएको थिएन के। राजाको पनि कमजोरी आफ्नो ठाउँमा थियो
थुनेका थिए त लगेर नेताहरू अहिले चाहिँ भाग्नु परे जस्तो, त्यति बेला लगेर थुनेका थिए त।
होइन। थुन्नु त प्रशासनिक कुरो हो, मुख्य शासन सत्ता चाहिँ किन राजा कहाँ पुग्यो भन्ने कुरा हो नि त। यो त थुन्ने मात्र होइन, उनीहरू त भनेर अहिले घर तोड्ने अवस्थामा उनीहरूको योग्यता पुगिरहेछ। त्यो प्रश्न त अहिले सान्दर्भिक छैन उहाँहरू कहाँ। अहिले पनि जस्तै भनौँ, मैले तपाईँसँग अस्तिकै वार्तामा पनि उसले कुरो उठाएको थिएँ, जब संसद विघटन गरेपछि चुनाव नगर्न सक्दै संसदलाई निरन्तरता उहाँहरूले दिनु भएन क्या, मुलुक त्यसै स्खलित भएको, संवैधानिक रूपमा विचलित उसमा भएको, त्यो जिम्मेवारी राजनीतिक दलहरूको थियो के।
संसद विघटन उनीहरूले आफैले चुनाव भएन, अब यसैलाई चाहिँ बिउताउँ उसले भन्नु पर्थ्यो होइन, जगाउँ बिउत्याउँ।
होइन, संसदको निरन्तरता दिनुपर्थ्यो, दिन संविधानले पनि बाटो दिएको थियो। उहाँहरू चाहिँ भनेर संविधानको केही मतलब छैन, संविधान विधि पद्धति।
ए भनेपछि राजालाई त्यो बाटो पुर्याउने काम त्यति बेला संसदमा तोकिएको मितिमा चुनाव नभएको भए चुनाव हुने परिस्थिति बसेन, त्यसैलाई बिउताउँ भनेको भए परिस्थिति त्यहाँ पुग्दैन थियो होइन।
अनि त्यसपछि राजा बिउताउने होइन
तर आज मैले तपाईँलाई यो कुरा किन गरिरहेको छु भने आज भइरहेको संसद चाहिँ विघटन गर्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने माग राख्ने कुराले अहिलेको राजनीतिक निकास जनविद्रोहको सकसमा तपाईँ र म चाहिँ वार्ता गरिरहँदा आज त्यसैमा अड्केको छ कुरो।
होइन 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 तपाईँलाई म यही होइन होइन
संसद बिउत्याएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कि संसदलाई निरन्तर राखेर संसद विघटन गरेर भन्ने कुरा यहाँ धेरै पण्डितहरू कतिपय यहाँ आइरहेछन्। संसद सिद्ध्याएको दिन त भ्याकुम सुरु भयो नि मुलुकलाई होइन।
यो भ्याकुम सिर्जना हुन्छ र यो सरकारले पनि आफूलाई ओभर गरेर सबै कुराहरू त्यो गर्नु पनि हुँदैन। जस्तै संसद राख्नुपर्ने हुन्छ, तर संसदले चाहिँ अब त्यो राजनीतिक दलहरू स्टेक होल्डर छ नि त, हिजोदेखिको गम्भीर चाहिँ अब हाम्रो कमजोरीको हाम्रो गल्तीको चाहिँ समीक्षा गरेर हामी संसदबाट एड्रेस गर्छौँ भनेर दलहरू पनि आउनु पर्यो नि त। उनीहरूको रक्षा कवचको लागि संसद राख्ने होइन क्या, यो समयको एड्रेस गर्न लागि चाहिँ संसद चाहिँ क्यामा हुन्छ भन्ने कुरा त उहाँहरूले
के अरे भोलि कहिले चुनाव हुने कहिले एड्रेस गर्नुभन्दा यही संसदबाट अहिले आन्दोलनको मागलाई सम्बोधन गर्ने भने मुलुक चाहिँ अग्रगमनमा जान्छ भन्ने कुरा हो।
जान्छ। अब हिजोको गल्ती कमी कमजोरी पनि सचिन्छ। जेनजीको अहिलेको जुन विद्रोहको ऊहरू अनुसार हामी त्यो कारणमा चाहिँ हामी पुग्छौँ, संसदलाई त्यो ढङ्गले चलाउँछौँ भन्ने प्रतिबद्धता दिनु पऱ्यो नि त। त्यो केही नदिने टेक्निकल्ली हामी वैध हो, हामी वैध हो, हामी वैध हो भनेर मानिन्छ त। त्यसका लागि चाहिँ उहाँहरूले जसरी अघि मिल्यो भने
भने काङ्ग्रेस, एमाले, माओवादी परम्परागत शक्ति, रासोपा अहिले जो जो छन् तिनले एउटा श्वेतपत्र ल्याउनु पर्यो।
पर्छ श्वेतपत्र विगतमा गल्ती यो भएछ, अब हामी यसरी यो राष्ट्र
नानी बाबु हो हामी यसो यसो गर्ने भयो, लु आऊ।
यो राष्ट्रलाई हिजो गल्ती यो भएछ, यो गल्ती सच्याउँदा आउँदै हिजोको राज संस्थादेखि लिएर सबै कुरो समेटिन सक्छ, समेट्छौँ र यो मुलुक चाहिँ अब यसरी जाने भयो होइन, यसरी लैजाउँ हामी नयाँ पुस्ता, त्यसपछि नयाँ पुस्ता तयार हुन्छ। वृद्ध पुस्ताले अब त्यहाँबाट अब त त्यति नै थन्को लागेको छ, आराम साथ बसेको हुन्छ। उहाँहरूलाई अझै पनि मुलुकलाई सही काम गर्ने एउटा प्रस्तुत छ।
ए अहिले पनि शेरबहादुर देउवालाई, प्रचण्डलाई, केपी ओलीलाई अवसर छ
अहिले पनि त्यो गर्ने चाहिँ अवसर छ क्या, त्यो गर्ने चाहिँ उहाँहरूको श्वेतपत्र
अहिले श्वेतपत्र जारी गर्ने। नानी बाबु हो यो गल्ती भएछ,
गल्ती भएछ र मुलुक यो पुगेछ, हामी त स्वीकार्छौँ, आँखा खुलिदियो कारण यो हो र हामी अब एक्टिभ राजनीति गर्दैनौँ।
तिमीहरूले आँखा खोलिदियौ,
अब यो गरेर नयाँ पुस्ताले अब किनभने पार्टी त्यही चलाउनु पर्छ कि अब नयाँ पार्टी बनाउँछन् कि, किनभने राजनीतिक दल भनेको
बनाउनु पर्छ कि तिमीहरू काङ्ग्रेस, एमाले, माओवादी भएरै चलाउँछौ कि होइन नयाँ पार्टी बनाउँछौ कि ल तिमीहरू गर भन्दा
होइन होइन जेनजीको एउटा पार्टी बन्ला अरे, रासपा एउटा बन्ला अरे, होइन काङ्ग्रेस एमाले मर्ज गरेर हामी एउटा लिडरसिपमा अब हामी चुनावमा जान्छौँ भनेर अर्को पार्टी बन्ला अरे। तर पुराना पार्टी यस्तै यस्तै गरेर त उहाँहरूले पनि गलत र अवैध राजनीति गर्नुभएको छ कि उहाँहरूको अस्तित्व रहँदैन। म प्रश्न यो घडीमा भनिदिन्छु, म उहाँहरूले राज्य सत्ता जुन संविधानमाथि 47 सालको संविधानमाथि उहाँहरूले घात गर्नुभयो, चलाउन सक्नु भएन के। त्यही भनेर राजाले क्वेसन गर्दा आउँदै नयाँ पुस्ताले त्यो राजाको कुरालाई बुझेर अब देशलाई चाहिँ के लाने अगाडि भन्दा आउँदै अब नयाँ पुस्ताले त्यो क्वेसन रेजै गर्न सकेन, तिनै पुराना नेताहरूको चाहिँ अब त्यो पछाडि लाग्यो र त्यो पुस्ता अहिले पङ्गु भएको हो कि, बुझ्नुभयो त। राजा अब बिचमा भएको उनीहरूले त्यो पुरानै नेताहरूको जस्तै अब त्यो राजाले माघ 19 कदममा पनि राजाले के भनेको छ भनेदेखि जनता तपाईँहरूले जनताले चुनेका प्रतिनिधिहरूले संविधान बमोजिम शासन व्यवस्था सञ्चालन गर्न सकेनन् है भनेको छ।
बिचमा भएका नेताहरू अहिले जो दोस्रो पुस्ताका नेताहरू भनौँ न।
अब हाम्राले साँच्चीकै राजाले भनेअनुसार यिनीहरूले सके नसकेको कुरो त छुट्याएर नयाँ पुस्ताले गरेको थियो भने नयाँ पुस्ताको त्यो लिडरसिप त त्यही बेला त उ गर्थ्यो नि। त्यही भएर म के देख्छु भने राजसंस्था हट्या होइन कि, नयाँ पुस्ताले चाहिँ त्यो समर्पण गरेर नयाँ पुस्ता उदाएन कि, त्यो कुरो क्रिएट भएको थियो र त्यो उतार चढाव हुँदा हुँदैन नि दिपाकजी।
तर पनि अहिले अब यो जेनजीको आन्दोलनमा राजावादीहरू पनि राजा राजसंस्था फर्काउनुपर्छ पक्षधरहरू पनि सहभागी भए। त्यसभन्दा अगाडि चैत 15 को घटना हेर्ने भने राजा ल्याउनुपर्छ भन्ने दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन भयो। त्योभन्दा अगाडि पनि देशभरि राजा जाँदा राजा चाहियो भन्ने आवाज पनि यो मुलुकमा उठिरहेको छ।
होइन होइन
तर अहिलेको सङ्कटको निकासमा राजासहितको प्रजातन्त्रका पक्षमा आवाज उठिरहेको देखिँदैन। भनेपछि मुलुकमा जिनजिनी आए पनि सङ्कट चाहिँ रहिरहने भयो।
होइन होइन दलहरूको मात्र होइन, यहाँ राजा र दरबारियाहरूको पनि उत्तिकै यो मुलुकमा दोष छ के, उनीहरूको चाहिँ दोष छैन भन्ने कुरो होइन।
अब
जस्तै यो कुरो राजा र राजाले सहमति यो कुरामा खोजौँ यस्तो भएको छ भनेर त्यहाँबाट केही कुरा आएछ, उनीहरू पनि यही दलको हो, को कमजोरी मात्रै राज्य सत्ता हत्याउन, यो 15 गते हत्याउनका लागि भन्नाले उनीहरू गरिरहेछ।
कमजोरीमाथि खेलेर टेकेर, ए दलहरूको कमजोरीमा टेकेर सहमति खोज्ने होइन, राज्य सत्ता हट्याउने
यो टेकेर आफ्नो सत्ता चाहिँ यो जनतालाई इम्पावर गर्ने, जनताको उ गर्ने भन्ने कुरो त उहाँहरूको छैन नि त।
राजावादीको पनि।
होइन, राजावादी उनीहरूको राजालाई नेता बनाएर उ गर्ने हो कि त्यो
ए आफ्नो दानापानी भन्नाले
आफ्नो राजनीति र सधैँ यो राजनीति कचमचाउने के, किन भनेदेखि त्यो ऊ पार्टीहरूबाट सुनिन्छ नि, पार्टीबाट अब राजा राखो जहिले पनि यो संविधान र उ गर्नु भनेर त्यो शक्ति राजासँग टाँसिएको छ क्या, राजा त्यहाँबाट मुक्त छैन, बुझ्नुभयो त?
ए राजालाई भजाउने, आफ्नो दुनु सोझ्याउने।
र त्यो सोझ्याउने र त्यहाँबाट राजा मुक्त नभएसम्म राजा ल्याउनुको पनि अर्थ छैन क्या। फेरि तपाईँ त्यो राजा ल्याएर चाहिँ पुराना दरबारियाहरू तिनीहरूकै राजनीति तिनीहरूकै उसमा गयो भने मुलुक त योभन्दा नि यो त गए गुज्रेको उसमा पुग्छ।
ए
राजालाई चाहिँ प्रजातान्त्रिक शक्ति र जनशक्तिको उसमा चाहिँ ल्याउनु पर्यो कि त्यो होइन, त्यो होइन होइन, त्यो त एकदम आवश्यक हुन्छ।
त्यो चाहिँ ल्याउनु चाहिँ आवश्यक हो नेपालको लागि। तपाईँको के हो कुरा यो, तपाईँको मत? यो प्रतिगमनकारी कुरा हुँदैन तपाईँ र मैले गरिरहँदा।
उप ए हुँदैन हुँदैन, त्यो त ऊ अग्रगमन भयो नि। प्रतिगमनकारी चाहिँ भन्नाले राजालाई नि पावर बनाएर दरबारीहरूकै राजनीति चलायो भने चाहिँ त्यो प्रतिगमन भयो होइन। यता राजा र राजनीतिक दल बिचको विवाद चाहिँ सिर्जना गरेर राजालाई चाहिँ निर्विवाद रूपमा देशको राष्ट्रिय एकताको प्रतीकको रूपमा उभ्याउनु त यो त अग्रगमन हो नि त। कुनै वस्तु आफैमा अग्रगमन आफैमा प्रतिगमन त भन्ने हुँदैन नि, त्यसको उपयोग चाहिँ कसरी गरिन्छ भन्ने कुराले निर्धारण गर्छ क्या।
भनेपछि अब हामीले तय गरेको मार्गचित्र 62-63को आन्दोलनबाट हामी अघि बढ्यौँ। त्यो आन्दोलनको मार्गचित्र अनुसार मुलुक 20 वर्ष अगाडि बढ्दा दुर्घटनामा पुग्यो, डरलाग्दो दुर्घटनामा, होइन? र संविधान जारी भएको त 10 वर्ष मात्रै पुगेको छ, होइन त? भनेपछि यो के हामीले गन्तव्य नै गलत ढङ्गले तय गरेका थियौँ, त्यही भएर दुर्घटनामा।
होइन हाम्रो होइन 7 सालदेखि नि के भयो भने 7 सालकै कमजोरी के भयो भने 7 सालको परिवर्तन 7 सालकै हो। अरू त उतार चढावका अब 70 सालको घटना घटो 46 त्यसैको उतार चढावका कुरा मात्र हुन् के। अब शीर्षकहरूमा केही त्यसका फिचरहरू त अब व्यापक भयो होला, केही कुरो थपियो होला, मूल फन्डामेन्टल कुरो त 7 सालको परिवर्तन हो नि। तर 7 सालको परिवर्तन त गरियो, बुझ्नुभयो त, तर सबैलाई उ गर्ने एउटा घोषणा एउटा उसमा चाहिँ जान सकेन क्या मुलुक। अब सबै के भने अब त्यसपछि सत्ताकै खेलमा गयो, सत्ताकै खेल सम्झौता भने तर सबैको स्वीकार्य हुने गरी सम्झौता चाहिँ निर्माण हुन सकेन कि।
त्रिपक्षीय सम्झौता चाहिँ भनियो।
अब त्यसको आर्किटेक्ट पनि के भइदियो भनेदेखि अब जवाहरलाल नेहरूको हो, 7 सालको जसले पनि सेटल भनेर उनले गरे हो। अब उनको चाहिँ अब त्यो इन्डियन लिटरेचरहरू त्यतिखेरको यसो पढ्दा सुन्दा
62-63को यता सोनिया गान्धीको।
होइन, त्यो 7 सालको त के हो भने नेहरूको पनि अब उनीहरू त अब लयरहरू होइन। अब यो संविधान कानुन भनेको यो क्रान्तिले थाम्न सक्दैन है, बुझ्नुभयो त, र ग्रेजुअली इभोल्युसन हुनुपर्छ भन्ने मान्यताको मान्छेहरू के नेहरूजी, पण्डित नेहरू। अब उहाँहरूले चाहिँ के भने यो राणा सबै शक्ति एक ठाउँमा भएर मिलेर गयो भने अब त्यहाँबाट नेपाल गर्छ, एक्लै शक्तिले धान्न सक्दैन, चल्न सक्दैन भन्ने आशयले अब त्यो गरिएको पनि हो क्या। त्यसको नेगेटिभ इन्डियनले गरिदिए भनेर हामीले विरोध गर्नु पनि त्यो पनि त्यो बेकारको कुरो हो,
त्यो उनीहरूको सोचबाट हेर्दा नराम्रो पनि थिएन त्यति बेला, होइन?
नराम्रो पनि होइन नि। उहाँहरूले जे गरे त्यो कुरो ठिक थियो, तर
तर त्यसलाई हामीले कार्यान्वयन चाहिँ हाम्रा ढङ्गले गर्न सकेनौँ।
हामीले ठिक ढङ्गले इम्प्लान्ट गर्न सकेनौँ क्या। त्यहाँबाट अब त्यो अब संविधान
त्यो नसक्नुको परिणाम त्यहाँ कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लाउने, चिनिया काजीलाई गोली हान्ने,
यसो एउटा पर्मानेन्ट कन्स्टिट्युसन कसरी बनाउने, संविधान सभाको गर्ने कि नगर्ने कि
त्यसपछि भीमदत्त पन्तलाई भारतीय सेना बोलाएर थुन्न लाउने, ती आकाश सेना त्यसपछि कालापानीसम्ममा गएर बस्ने।
गर्ने नगर्ने भन्ने कुरो हो। संविधान सभाकै चुनाव, अब संविधान कसरी बनाउने, कसले घोषणा गर्ने, को कसरी भन्ने कुराहरूमै अब त्यो अलमल भयो। संविधान सभा गर्ने नगर्ने, अब त्यहाँबाट सत्ता फलानु गर्ने, सत्ताको चेन्ज उ गर्दा गर्दै 15 सालमा पुगेर बल्ल बल्ल संविधान अब बन्यो। त्यो अब दुई तिहाईको सरकार पनि आएको थियो, 70 सालको दुर्घटना भयो होइन। अब 30 वर्ष त्यत्तिकै भयो। 30 वर्षले अब हामीले के भयो भनेदेखि त्यो राम्रा कुरा चाहिँ क्यारी गरेनौँ के, नराम्रो कुरा जस्तै पञ्चायतले पनि 30 वर्षमा कतिपय राम्रा कुराहरू गरेर त्यो कुरा चाहिँ आएन, तर घुमी फेरि प्रधानमन्त्रीहरू त बनिरहेको थिए नि। अब जस्तै भनौँ अब सूर्यबहादुर कहिले बनाएको थिए, 36 सालमा पनि बने होइन, होइन त्यो पनि त्यही भएर फेरि त्यो घुमी फेरि भन्ने
उनीहरू पनि घुमिफिरी त्यही भइरह, त्यो पञ्चायतले पनि जेनजी पुस्ताको प्रतिनिधित्व गरिरहेन फेरि, होइन?
होइन, त्यही घुमिरहेको थियो। पछिल्लो उसमा लोकेन्द्र र मरिचमानले चाहिँ कन्टिन्यू उसमा गरिरहेको थिए। अब 46 साल परिवर्तन भइहाल्यो। अब हामीले चाहिँ के कुरो त त्यो विकृति घुमिफिरी चाहिँ तिनै मान्छेहरूको वरिपरि अब अब त्यहाँबाट तिनै मान्छे अहिले 4-5 जना मान्छे कसरी शेरबहादुरले 6 चोटि कति 7 चोटि 8 चोटि, अब यहाँ त ज्योतिष देखाएर चाहिँ 8 चोटि बन्ने हुन्छ म प्रधानमन्त्री भनेर अब यो मुलुक बन्द हो र
सङ्ख्या गन्दा चाहिँ 6चोटि हुने, अवधि गन्दा चाहिँ 6 वर्ष पनि नपुग्ने
होइन। त्यो जिम्मेवारी त त्यो सरकारलाई चाहिँ त्यो लान नसक्नु त उहाँको हो नि त। अब उहाँको व्यक्तिगत चाहिँ सम्पत्ति हो र 5 वर्ष नपाएकाले हामीले दिउँ भनेर त्यो जग्गा खिचोला जस्तो कुरो हो र।
भनेपछि आफ्नो सरकार
किनभने सरकार बन्न त म फुल टर्मै हुन्छु गर्छु भनेर उहाँले सुरु भएको, सरकार चल्न सकेन त उहाँको कमजोरी हो नि त। अब दिनगन्तीले भन्नाले हो यही यो तर्क नै हो कि व्यक्तिगत बपौतीको रूपमा बनाइयो र अहिले यो विद्रोह जुन जेनजी पुस्ताले गर्यो अब यो कारणले हो क्या। 6 चोटि हुँदा पनि 5 वर्ष पुगेको छैन भन्ने तर्क, अब 5 वर्ष चाहिँ खानै पर्छ व्यक्तिगत बपौती हो र। अब त्यो सरकार त फुल, अब यहाँ त के आउनु पर्थ्यो भनेदेखि सरकार चलाउन सकेन कति टर्म भनेपछि त अब त्यस पछाडि त मैले सकेन अर्को व्यक्तिलाई अर्को उसलाई दिनु पर्थ्यो र त्यसलाई पो सहयोग गरेर त पुस्तान्तरण र त्यसलाई
पुस्तान्तरण भन्छ नि त होइन। ए बाबु लु छोराहरू ल तिमीहरूलाई अंश लगाइदिएँ, तिमीहरू खाऊ बरु
अब कस्तो पार्टीको भनेदेखि अब अध्यक्षमा हारो वरिष्ठ नेता भन्छ 3 लाख लाग्छ, ऊ अब उसलाई पनि भागभन्डा चाहियो, उसले हलो अड्काएको अड्काइ, पार्टीहरू पनि गतिशील भएन के होइन।
दिनस् भने मलाई भन्छ।
हारेपछि त चुनावमा एउटा लिडरसिपलाई निश्चित टर्मसम्म काम गर्ने वातावरण पनि छैन क्या काहीँ, न पार्टीमा छ न सरकारमा छ न उसमा छ, सबै बनाएका छन्, सबै अल्झाएका छन्।
कुनै पनि बेलामा मै खाने, मै लाउने,
अब वरिष्ठ नेता भन्दा उसले अल्झाइ, वरिष्ठ नेता भनेको छ उसलाई भागभन्डा नदिए चल्न सकेन।
मैले सुख सहेल गर्ने, तिमी सब मरुन् दोलो बराहरू।
अब त्यो वरिष्ठ नेता भन्दा त ऊभो ठुलो जिम्मेवारी पनि
काङ्ग्रेसमा शेखर कोइरालालाई चाहियो भाग, कृष्ण सिटोलाको कोटा, प्रकाशमान, विमलेन्द्र निधि,
यस होइन। किन चाहियो भनेदेखि उसले पनि व्यक्तिगत गर्यो नि त, नेताले पनि व्यक्तिगत गरेर अब उसको आफ्नो पछिका मान्छेहरू अब उसले
ए उसले पनि संस्थागत गरे भए त्यो कोटा माग्नु पर्दैन थियो, संस्थागत गरे भए
संस्थागत गरेको योग्य मान्छे राम्रो मान्छेको सबैलाई
प्राकृतिक न्यायको सिद्धान्तले पार्टी चलाएको भए त्यो गर्नु पर्थेन। ठुला माछाले साना माछा खानु भने मच्छी न्यायले चलाएपछि त
अनि सबैलाई न्याय हुने गरी चलाएको भए त्यो त भाग पनि खोज्दैन थियो नि त। अब उसले त झन् ए राम्रो मान्छेहरू नि लिडरसिपलाई ए फलानु मान्छे राम्रो छ है ऊ छ भनेर त उसले त झन् प्रस्तुत गरिदिन्थ्यो, सहयोगी हुन्थ्यो, सबैको भावनामा चल्थ्यो नि त।
ए ठिक भयो ठिक भयो भन्थ्यो, त्यो विपक्षी असहमत राख्ने पनि होइन। ठिक गर्नुभयो, ठिक गर्नुभयो भन्थ्यो।
अब यस्तो स्थिति भयो कि अब मुलुक त कति जर्जर भएको रहेछ त। सार्वजनिक निकायहरूमा सुनिन्छ दिपकजी, सुनिँदै आएको हो। यहाँ त अब पैसाले चाहिँ नियुक्ति हुन्छ भनेर भन्छ। अब खास हुनुपर्ने के हो भने राम्रा योग्य मान्छेहरूलाई क्षमतालाई ए तपाईँहरू आइदिनुहोस्, यो संस्था बनाइदिनुहोस्, बरु फेसिलिटी सरकारको तर्फबाट बरु तपाईँ होइन यो बाहिर त फ्रीली काम गरेर त बढी कमाउँछ नि त, बरु सरकारले चाहिँ तपाईँहरूलाई यो सुविधा थप्न सक्छ भनेर त्यस्ता मान्छे पो ल्याउने वातावरण जबसम्म मुलुकमा बन्दैन तब मुलुक त्यो बन्दैन के, बन्दैन
योग्यता क्षमताले हुनुपर्ने हो नि त। म मासिक दिइदिन्छु, जेनजी आए पनि बन्दैन, अर्को पनि आए पनि आउँदैन। अब जेनजीले गर्नुपर्ने चाहिँ के हो? हाम्रो जति संवैधानिक सङ्कटका कुराहरू हामीले गरौँ, राजनीतिक सङ्कटका कुरा गरौँ, आर्थिक सङ्कटका कुराहरू गरौँ, होइन?
होइन। अब होइन होइन
हाम्रो सामाजिक सङ्कटको समस्या छ, हाम्रो मौलिकतामाथि आक्रमण भएको सङ्कटको विषय छ नि त अरे, होइन?
जेनजी अब महाभारतको चक्रव्यूह जस्तोमा अब पुग्दैछ होइन। अब यसलाई
पुगिसक्यो कि पुग्दैछ? पुगिसक्यो, छिरिसक्यो नि होइन? छिर्न त
छिरिसक्यो। अब त्यो चक्रव्यूह त्यो अभिमन्यु बनाउनु भएन, बुझ्नुभयो त।
अभिमन्यु बन्ने कि तपाईँ हामीले पनि बनाउनु पर्नु भएन होइन?
अब यदि
तिनलाई अभिमन्यु बनाएर, जेनजीलाई अभिमन्यु बनाएर फेरि म महाभारतको युद्ध जित्छु भन्ने सोच चाहिँ राजनीतिक दलहरू कसैले पनि राख्नु भएन होइन?
र आफ्नो र जेनजीले एउटा कुरो के हेर्नु पर्यो भने मुलुक त उहाँहरूको अगाडि प्रस्तुत भयो, आइसक्नुभयो उहाँहरू केन्द्रमा, र पुराना भनौँ त दलहरूले सरकारले विगतका गल्तीलाई यथार्थ ढङ्गले समीक्षा गरेर आउँछन् कि आउँदैनन्, आउँछन् भनेदेखि त्यसै अनुसारको उहाँहरूले व्यवहार गर्नुपर्छ।
नागरिक समाज
होइन आउँदैनन् र उल्टो चाहिँ जेनजीलाई नै उ गरेर आफ्नो पुराना कमजोरी चाहिँ ढाकछोप गरेर आउँछन् भनेदेखि जेनजीले यो मुलुक बनाउन क्रान्ति यो सकिएको होइन, क्रान्तिको सुरुवात हो, फेरि विध्वंस होइन है। अब यो मुलुकलाई ठिक ट्र्याकमा लाउन भने एकदम क्रिटिकल ढङ्गले अझ मेहनत अझ उ गरेर तयारीमा जानुपर्छ। नयाँ पुस्ता, यो पुरानो पुस्तालाई बिर्सनुपर्छ,
सम्झिने नै होइन, फर्किने नै होइन।
ए फर्किने नै होइन। यो किन पङ्गु पुस्ता यो किनभने आफै बिदा भएछ बनाउला। अब त्यो हामी पङ्गु साँच्चीकै मुलुक
तर अहिलेको मुलुकको वर्तमान अवस्था हेरिरहँदा अहिले किनाराकृत भएको देखिए पनि जसरी दरबार अथवा राज संस्था राजाले को विषय यहाँ उठिरहन्छ नि त होइन?
काङ्ग्रेसको पनि उठिरहला, एमालेको उठिरहला, माओवादीको उठिरहँदा होइन,
होइन होइन यो हामी होइन, हामी यो डिस्कस के गरिरहेछौँ भनेदेखि यो मुलुक बर्बादै गराउनु त उहाँहरूले पनि गरेको होइन नि त। यहाँ त किन काम गर्ने वातावरणै भएन कि। तपाईँ साँच्चै भन्नु भनेदेखि अब अहिले गणतन्त्र र उसको कुरो राज संस्थाको विषयमा शेरबहादुर र राष्ट्रपति रामचन्द्र पौडेलले नि सिद्धान्त त उहाँ जति वफादार मान्छे कोही पनि होइन, बुझ्नुभयो त।
सिद्धान्तमा
सिद्धान्त त अहिले प्रजातन्त्रको कस्टमा उहाँहरू जति अब भरपर्दो मान्छे अर्को मुलुकमा छैन। अरू उत्ताउलो त अरूले त कहाँ पुर्याइदिन्छ कहाँ कम्तीमा निश्चित रूपमा त उहाँहरूमा त्यो छ के,
प्रजातन्त्रप्रतिको निष्ठा,
त्यो निष्ठा छ, तर त्यसले पर्याप्त भएन, त्यसले ठिक ढङ्गले भएन के।
निष्ठाले भएन,
त्यो हाम्रो निष्ठाले हाम्रो चाहिँ मुलुकमा किन वर्क गरेन भन्ने कुरामा चाहिँ उहाँले समीक्षा गर्नु पर्यो के।
एक्सन भएन, अपरेसन भएन क्या। निष्ठा भयो, निष्ठा अनुसार अपरेसन भएन।
त्यो प्रजातान्त्रिक वातावरण काम गर्ने वातावरण चाहेर पनि किन भएन भन्ने कुराको उहाँहरूले समीक्षा गरेर गर्नु हो भनेदेखि अब त्यो सबै शक्ति एक ठाउँमा आउने वातावरण अहिले बन्छ।
अब के चाहिँ एक्लै अर्कालाई निषेध गरेर जाने कि तपाईँले भने चाहिँ अब जेनजीहरूको अगुवाईमै अब मुलुक अगाडि बढ्ने दिशामा छ होइन,
अरे यस्तो नहोला। अब यो निषेध गर्दा गर्दै निषेधको पनि के हो भने अब मलाई निषेध भनेर फेरि आफू चाहिँ सुधार गर्दैन के, उसको गणगन मात्र हो। जस्तै मलाई निषेध गरेँ भनेदेखि मेरा पनि कमजोरीले गरेँ कि भनेर ऊ फेरि सुधारिँदैन पनि के, अर्कालाई आरोप मात्र लाउँछ।
आत्मसमीक्षा गर्दैन होइन।
होइन म पनि यो कारणले यो रहेछ भनेर सुध्रे।
अब के हुन्छ त? अब संसद बाहिरबाट संविधान बनाउँदा के अरे प्रधानमन्त्री बनाउँदा यो संसद पनि रहिरहन्छ, संसद विघटन भयो भने चाहिँ के हुन्छ?
होइन संसद विघटन एक त यो संसदलाई क्रियाशील गर्नका लागि अब स्टेक होल्डर राजनीतिक दलहरूले अब तुरुन्त अघि हामीले जुन छलफल गऱ्यौँ नि
एउटा श्वेतपत्र तुरन्त जारी गर्नु पर्यो होइन।
तुरुन्त बिउजेर चाहिँ मुलुकमा त्यो खालको वातावरण सिर्जना गरौँ, संसद चल्न सक्छ होइन। अब यो जेनजी पुस्ता र सरकारले पनि यो हेभी कामहरू गर्न सक्दैन, कसैको पोलिटिकल फोर्स छैन, पावर छैन, कसैले अब आज आउनु
5 वर्षको हाम्रो बजेट जतिको हाम्रो भौतिक संरचना क्षति भएको रिपोर्टहरू आएको छन्, प्रारम्भिक रिपोर्टहरू।
क्षति गर्नु के छ र? यो हामी सबै नमिलिकन यो साध्य छैन।
19 खर्बको हाम्रो वार्षिक बजेट छ, 100 खर्ब जति हाम्रो संरचना ध्वस्त भयो भन्ने प्रारम्भिक रिपोर्टहरू आछन्
अनि अब त्यसको भित्रको सफ्टवेयर त कति भयो त्यो त विवरण आउन बाँकी नै छ।
होइन।
जस्तै सर्वोच्च अदालतमा भित्री अब कति क्षति भएको छ, जस्तै अब मिसिलहरू सबै डढाएका छ भने त कति मिसिल डढाएका छन् त्यसको अब विवरण र रेकर्ड अब मेन्टेन अब कति डढे त्यो आउन बाँकी छ, ऊ त्यो तयार गर्ने महिनौ दिन लाग्छ कि।
भनेपछि त
अब त्यसको चाहिँ इम्प्याक्ट कसैको अब जस्तै मिसिलमा सकलमा सकल कागज होला, त्यो डढाएको छ, अब भोलि अब सकल कागज बेगर अदालतले कसरी न्याय सम्पादन गर्ने, न्याय पनि च्यालेन्जिङ काम गरिसक्नु छैन कि यो उसमा।
फैसला कसरी हुन्छ? न्याय पनि ध्वस्त भयो अब होइन। भनेपछि त अब यहाँ भ्रष्टाचारी, दुराचारी, बलात्कारी
अब यो विधि पद्धति अझ यो ब्रेक हुँदै गयो उ गयो भने त मुलुकमा यो अन्यलमा जान्छ क्या।
भनेपछि यो मुलुक त झन् यो त अस्तिको होइन, यो त अस्ति सिंहदरबारमा काठमाडौँका सिंहदरबार भनेपछि यो मुलुकभरि नै भोलि वितण्डा मचिने खतरा पनि उत्तिकै रहेछ त है।
यो त झड्का मात्र हो, यसलाई चाहिँ अझ हामीले समीक्षा गरेर सम्हालिएन भने ठिक ढङ्गले र सबै शक्तिलाई उ गर्ने वातावरण बन्न सकेन भने त यो मुलुक त जाने त्यस्तै हो नि त।
विघटनको दिशामै हो।
होइन त्यतिसम्म त अब नहुनु त्यो होइन, त्यसले पुऱ्याउने गर्दै जाँदा कहाँ हुन्छ आफै बुझाउनु।
भोलि यहाँ असुरक्षा हुने बित्तिकै विदेशी सेना त बुढी बजार त हामीले आऊ भन्नै पर्दैन, उनीहरू आउँछन् नि होइन।
होइन हामीले
उत्तरतिरबाट चिनबाट तिमीलाईबाट मलाई खतरा भयो, दक्षिणबाट भारतलाई तिमीलाई मलाई खतरा भयो, तिमीहरूका कारण मलाई सात समुद्रको अमेरिकाले पनि भन्छ कि म त यहाँ तिमीहरूलाई युएनदेखिको सदस्यता सहयोग गरेको, मलाई त खतरा भयो त के हो?
होइन होइन यहाँ होइन यहाँ होइन
एमसिसी भनेको चाहिँ यही हो,
होइन हामीले नि स्वागत गर्नुपर्ने दिन आउन सक्छ कि कुरो।
आइदेऊ न हामीलाई बचाउन, गुहार गुहार भन्नुपर्ने दिन आउन सक्छ।
र यो चाहिँ क्रिटिकल अवस्थामा नेपाल आउन छन् कि अहिले। र यसमा चाहिँ कसैले अम दम्ब मैले जितेँ, अब त्यहाँबाट मलाई हारेर उ गरेँ हारेँ, कसैले जितेँ भनेर दम्ब नलिकन जुन
मैले तँलाई हराएँ। त्यो जेनजी एउटाले पनि कता अन्तर्वार्ता दिइराखेको मैले एकजना भाइले सुनेको थिएँ, त्यहाँ थुनेर खोजेर ल्याएर चाहिँ ठिक लाउने हो भन्ने खालको त्यस्ता अभिव्यक्ति चाहिँ नदिनु राम्रो होइन।
होइन त्यस्ता अब कसैले आवेगमा देला, तर किनभने कसैको अब भ्रष्टाचार गरेको छ ऊ छ भने एउटा छानबिन गर्ने यी कुराहरू त छन् नि त नियमित प्रक्रियाबाट यी कुराहरूमा जानुपर्छ।
होइन, खोजेर ल्याउने होइन, छानबिन गरेर दोषी देखिए कारवाही गर्ने खोज्छ।
दोषीदेखि नै अब एउटा सबै समाजको एक्सर्साइज गर्नुपर्छ कि यसका लागि चाहिँ सबैको सहयोग, यो सबैको सहयोग नभइकन त त्यो वातावरण बन्दैन नि त।
आवेग, उद्वेग, कुण्ठा भनेको के अब गणतन्त्रका पक्षमा मात्रै मुलुकलाई लिएर जाने, परम्परागत शक्तिहरूलाई वास्ता भन्नुभयो तपाईँले।
होइन यो गणतन्त्र गणतन्त्र नभन्नु न, यो गणतन्त्र यो शब्दको कुरो होइन कि मुलुकको हालत यस्तो भइसक्यो, गणतन्त्र गणतन्त्र
मुलुक चाहिँ कसरी जोगिन्छ त्यो चाहिँ खोज्ने अहिले। अब
कसरी भन्ने त अमन चयन र सबैलाई शान्ति र सबैको एउटा काम गर्ने, सबैको न्याय
त्यो चाहिँ के के हो भन्दैन, त्यसको मार्गचित्र तपाईँले देखेको के के हो ल भनिदिनुहोस्।
होइन। यो त अघि नै हामीले छलफलमा के भने अब हिजो छुटेका शक्तिहरू हामीले छुट्यायो नि जसलाई हरायो भने त्यो साँच्चीकैदेखि लिएर सबैले समीक्षा गरेर राष्ट्र संस्था जुन त्यो छुट्यो नि त्यो शक्तिदेखि लिएर राजनीतिक दलहरू जुन अहिले उ गरिरहेका छन् ती सबैले एकपल्ट गम्भीर ढङ्गले हामीबाट ए साँच्चीकै गल्ती भयो कि पछाडि साँच्चीकै के हो भन्ने कुरो उनीहरूले समीक्षा गरेर अगाडि आउनु पऱ्यो क्या उहाँहरू।
हिजो छुटेको भनेको राष्ट्र संस्थाहरू भन्नु के त्यसको मतलब भनेको अब गोलमेचको कुरा गर्नुभएको तपाईँले?
होइन, अब गोलमेज गर्नु पऱ्यो, राष्ट्रिय ऊ गर्नु पऱ्यो होइन। अब उहाँहरूले पहिले त्यो समीक्षा गर्नु पऱ्यो क्या। यसमा चाहिँ यो घटना घट्नुमा ए हाम्रो पनि आफ्नो ठाउँबाट गल्ती छ है, गल्ती भएको रहेछ है भन्ने कुरो उहाँहरूले रियलाइज गर्नु पऱ्यो कि। त्यो हुँदा सबै तागतहरू एक ठाउँमा आउन सक्छ होइन, र एउटा नयाँ दिशामा मुलुक एउटा प्रवेश गर्ने वातावरण बन्छ होइन। अब ऊ असफल हुन्छ र म आउन पाउँछु भनेर षड्यन्त्रमै मात्र जिन्दगी अब बिताउने हो भनेदेखि उहाँहरूको होइन सबैको यो च्याप्टर क्लोज, कोल्याप्स।
7 सालदेखि अहिलेसम्म
अब नयाँ जेनजीले यो
75 वर्षदेखि हामी यही अहिले क्रान्तिकै क्रान्तिको कुरा गरिरहेछौँ, अरू 75 वर्ष यसै गरी जान्छ
किनभने यहाँ जस्तै दलहरू फेल हुन्, अब राजा अगाडि आउँछन्, राजाले उ गरे हामी अगाडि आउँछौँ भन्ने जुन खेलमा यिनीहरू अल्मलिएका छन् नि, यो खेल बन्द, कोल्याप्स। र मुलुकमा नयाँ पुस्ता आयो र नयाँ पुस्ताले यिनीहरूको कमजोरी यो छ र कोल्याप्स भएको छन् भन्ने कुरो जेनजीले बुझ्नु पऱ्यो होइन। यिनीहरू उठ्छन् भने उठुन् होइन, स्वागत गरौँ, उठ्दैनन् भने अब नयाँ पुस्ताले अब त्यहाँ पनि पढे लेखेका छन्, 30-35 भन्नाले वर्षका छन्, ऊ छन् आ छन्, उनीहरूले आफूले दुःख सुख मुलुकलाई सम्हालेर अगाडि लान्छ।
तर निषेध गर्न थालियो भने चाहिँ
निषेध त तपाईँले अपराध गर्नुभएको छ, गल्ती गर्नुभएको छ, तपाईँले स्वीकार निचै स्वीकार्नु भने तपाईँ निषेधित गरेर न्याय माग्न सक्, न्याय माग्नका लागि पनि डिजर्भ तपाईँ उपयुक्त पात्र हुनुपर्छ के। मबाट यो गल्ती भएछ भनेर आउनु पऱ्यो, गल्ती चाहिँ छोपेर मलाई न्याय चाहियो भने तपाईँ न्याय पाउनुहुन्छ?
तर मुलुक चाहिँ गन्तव्यमा पुग्न चाहिँ सक्छ?
अब यो
कतिपयलाई आशंका छ पुग्दैन भन्ने।
होइन, यो पुग्नुपर्छ, पुग्छ। नेपाल आमाले त जन्माउँदै अहिले जेनजी त निकाल्यो नि त, भनेपछि अरू क्यापेसिटी पनि होला नि त, त्यो प्रस्तुति पनि होला। अब उहाँहरूलाई चाहिँ अब यो जेनजीलाई पनि मैले जेनजीलाई पनि
अब कतिपय चाहिँ यो जेनजीको आवरणमा नेपालमा विदेशीहरूले डरलाग्दो खेले भन्छन्,
होइन विदेशीले खेले होला नि क्या, तर हाम्रो आफ्नो कमजोरी चाहिँ भन्नाले हामी छोपेर त्यो आरोप नलाउँ क्या, पहिले आफ्नो कमजोरी चाहिँ गरौँ न, त्यसपछि विदेशी शक्ति कति हो होइन त्यसपछि चिनौँला।
पहिला आफूमा के छ भन्ने कुरा चाहिँ हेर्नु।
आफूले पहिले आफूलाई रिभ्यू गरौँ कि।
अब कतिपयले यो सङ्कटको निकास चाहिँ 47 संविधान हो पनि भन्छन्, यो के त्यहाँबाट पर पुगिसकेको मुलुक फर्किन्छ?
होइन होइन, कुनै जड कुरा हो कि कुनै कुरा निकास हुने नहुने त तपाईँको चेतना र जिम्मेवारीमा भर पर्ने कुरा हो कि। 47 सालको संविधानलाई के यान्त्रिक ढङ्गले थप्पको मुलुक चलिहाल्छ त? हिजो 47 सालको संविधान किन चाहिँ फेल भयो त, फेल गरियो त? त्यो कुरा चाहिँ कसका लागि ल्याउने 47 सालको संविधान? उनीहरूले आफ्नो ठाउँमा रियलाइज गरेका छन् त। संविधानका त्यो संविधान चलाउने एक्टरहरू त उहाँहरू हो नि त, राजा हुन्, यिनै दलहरू हुन्। अब उनीहरू बिचमा चाहिँ 47 सालको संविधान चाहिँ किन चाहिँ फेल भयो त? त्यो कुराको सेना राज्यको स्टेट हो।
सेना पनि थियो त्यति बेला,
अब त्यतिखेर यो कुरो, यो प्रश्न आजसम्म उनीहरूले खोजेका छ,
समीक्षा चाहिँ कोही नगर्ने,
समीक्षा चाहिँ कोही नगर्ने, अर्को अब यो समाप्त भएपछि म खान पाउँछु भन्ने यो षड्यन्त्रको धन्दामा मात्र
आफू नदोगुर्ने, कैँटी हानेर ढालेर म सत्तामा पुग्ने।
यो राज्यलाई चाहिँ षड्यन्त्र र दाउपेचकै मात्र खेलमा यो मुलुकमा अल्मलाउने आजसम्मका शासकवर्गहरूले यही धन्दा नेपाली गरेको नेपाली जनताले बुझेका छन् र त्यसको अति भएपछि यो विस्फोट भएको, यो झड्का आएको हो।
त त्यो कुराबाट जेनजीले चाहिँ आफूलाई अलग राख्नुहोस्, सिक्नुहोस्, शिक्षा लिनुहोस्।
सिक्नुहोस् र यिनीहरू जिम्मेवार ढङ्गले आउँछन् भने स्वागत गर्नुहोस् होइन अप्सन, यिनीहरू आउँदैनन् षड्यन्त्र भनेदेखि यिनीहरूलाई बिर्सेर नयाँ चाहिँ भन्नाले इतिहास कोर्दै अब त्योबाट अगाडि बढ्ने हो, मुलुक बनाउने हो। अब किनभने सपुतहरू चाहिँ किनभने बलिदान भयो कि जेनजी पुस्ताले जुन बलिदान गर्यो अब साधुवाद स्यालुट छ होइन। अब यो पुस्ताले यो फेरि पुरानो पुस्ता अब पर्खेर उ गरेर जाकि पर्खने अवस्था।
नदीको बहाव जस्तो
अब उहाँहरू अब यसमा चाहिँ यो पुरानो दलहरूले अब यी केटाकेटीले चल्दैन भोलि हामी नि हौँ भन्ने उहाँहरूले भ्रममा नपर्नु भन्नुभयो त।
पोखरी बनिरहने होइन नदी। ल धन्यवाद, यो यति कष्टपूर्ण समयमा पनि आएर आफ्ना विचार राखिदिनु भयो, त्यसका लागि हार्दिक धन्यवाद छ।
ए दीपकजी, अब यो यस्तो दुःखद घडीमा अब म त दुई तिनदेखि निन्द्रा पनि छैन, त्यति माइन्डसेट पनि भन्दा ठिक ढङ्गले बनाउन सकिरहेको थिइनँ, तैपनि यो केही न केही बोल्ने मौका दिनुभयो, यसको लागि म आभारी, धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम तपाईँ हेरिरहनु भएको छ र हामी जनविद्रोहको सकसपछि मुलुकलाई कसरी निकास दिने भन्ने एउटा गम्भीर बहस गरिरहेका छौँ। यो बहसको श्रृङ्खला निरन्तर जारी रहनेछ। एकछिनलाई विश्राम।